साह्रै सान्दर्भिक कुरो आयो। तपाईँको जवाफ अनुसार हेर्ने हो भने त निकै महत्त्वपूर्ण कुरोहरू पनि आयो। तर तपाईँले भनिराख्दाखेरि एउटा सन्दर्भमा तपाईँले बुद्धको कुरा पनि गर्नुभयो सुरज सर, होइन? यो बुद्धको कुरा पनि जोडियो, सान्दर्भिक कुरा हो यो। यही सन्दर्भमा तपाईँहरूमाथि अत्यन्तै उठ्ने प्रश्न पनि म यही सन्दर्भमा जोड्न चाहेँ।
बिल्कुल।
तपाईँले पक्कै पनि आम लोक समुदाय जनताको जुन प्रश्न मनमा छाएको प्रश्नहरूलाई चाहिँ मेटाउने पक्कै पनि भूमिका रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रश्न चाहिँ के भन्दाखेरि अहिले तपाईँले जसरी भन्नुभयो बुद्ध नेपालमा जन्मेको भनेर, होइन, यही सन्दर्भमा मैले चाहिँ सामाजिक सञ्जालमा धेरै हेरेको छु प्रश्नहरू। मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूको सङ्गठनमाथि अत्यन्तै तेर्सिने प्रश्न, तपाईँहरू धर्मनिरपेक्ष भनेर एक खालको चाहिँ तपाईँहरूको नारा छ, होइन?
बिल्कुल।
धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्ने खालको चाहिँ तपाईँहरूको चाहिँ अत्यन्तै चर्को नारा छ। यो नाराले चाहिँ देशव्यापी रूपमा मान्छेको मस्तिष्कलाई एक खालको चाहिँ कन्ट्रोल पनि गरिसकेको छ कि धर्मनिरपेक्ष हाम्रो मुटु हो भनिसकेपछि त अत्यन्तै महत्त्वपूर्ण रहेछ धर्मनिरपेक्ष भन्ने त आयो। तर तपाईँहरूले धर्मनिरपेक्षताको नारा लाउने अनि तपाईँहरूले विभिन्न कार्यक्रमहरूमा चाहिँ जुन तपाईँहरूको आधिकारिक होइन कार्यक्रमहरू हुन्छ, अधिवेशनहरू हुन्छ, नियमित कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले चाहिँ कार्यक्रम समुद्घाटन गर्नुभन्दा अगाडि प्रायः जस्तो डाक्टर गोपाल गुरुङज्यू र सिधा बुद्धको तस्बिरहरू राख्नुहुन्छ। यसले चाहिँ जनता लोक समुदाय माझमा चाहिँ के प्रश्न मनमा नै यति बेला तेर्सिराखेको छ भने यदि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ शासन सत्तामा आयो भने यो देशलाई चाहिँ धर्मनिरपेक्ष नभनेर भोलिको दिनमा चाहिँ धर्म सापेक्ष बुद्ध धर्ममा आधारित एउटा चाहिँ धार्मिक देश, बुद्धको देश, बुद्ध धर्ममा आधारित बुद्ध धार्मिक देश बनाउँछ भन्ने आक्षेपहरू र प्रश्नहरू त धेरै आएको छ।
बुद्ध राष्ट्र।
सायद तपाईँले पनि यो चाहिँ सुन्नुभएको होला।
बिल्कुल बिल्कुल।
यस विषयमा चाहिँ के हुन्छ, साँच्चीकै तपाईँहरूले चाहिँ नि तपाईँहरूको शासन सत्ता अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिनमा बहुमत यहाँनिर चाहिँ हासिल गर्यो भने यो देश साँच्चीकै बुद्ध जन्मेको देश हो भन्दैमा तपाईँहरूले चाहिँ बुद्ध धार्मिक राष्ट्र बनाउने तपाईँहरूको योजना हो कि? यस विषयमा चाहिँ अत्यन्तै स्पष्ट पारिदिनु पर्ने भयो लोक समुदायहरूलाई। सुरज सर।
त्यो चाहिँ यसो हो सर, यहाँहरूको यो चाहिँ एकदमै उठिरहेको प्रश्न होइन, हामीले पनि हेरिरहेका छौँ।
हजुर, हो।
अब फेरि जबसम्म त्यो आन्सर पाइँदैन, उत्तर पाइँदैन, तबसम्म त्यो प्रश्न चाहिँ आइरहँदो रहेछ कि। यो चाहिँ धेरै ठाउँबाट मैले पनि सुनिरहेको। बुद्धलाई हामीले एउटा भगवान्को रूपमा नभएर होइन, एउटा धर्मको रूपमा नभएर बुद्धलाई चाहिँ हामीले चाहिँ एउटा दार्शनिक रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ हेर्ने गर्छौँ है। किन भन्दाखेरि उहाँले एउटा उहाँको दर्शनमा के छ भन्दाखेरि अघि पनि मैले कुरा अलिकति ल्याएको थिएँ, समानता होइन भनेको एउटा सबै मिलिजुली बस्ने मानव सबै एउटा बराबर हो भन्ने अर्थ जनाउँछ, त्यो त गलत होइन नि त। अनि भातृत्व, स्वतन्त्रताको कुराहरू छ होइन। कुनै पनि एउटा मान्छे चाहिँ स्वतन्त्र रूपले जिउनु पाउनु पर्यो, खानु खेल्नु रमाउनु पाउनु पर्यो, त्यो उसको मानव अधिकार हो नि त होइन। त हिजो बुद्धले पनि एउटा मानिसको लागि एउटा न्यायको निमित्त नै यो आवाज उहाँले यो दर्शन जन्माउनु भएको रहेछ नि त, ताकि उहाँको समयमा पनि कतै न कतै अन्याय अत्याचारहरू नै व्यतितिर नै व्यापक रूपमा बढ्दै गएपछि त्यसकै विरुद्धमा लडेको एउटा क्रान्तिकारी, उहाँले चाहिँ क्रान्तिकारीको रूपमा चाहिँ हामीले लिन सकिन्छ भगवान् भन्दा पनि।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि उहाँले पनि त्यही एउटा अन्याय अत्याचारबाट होइन, अरूको दबदबा हेपा थिचोमिचोबाट नै जनतालाई चाहिँ न्याय दिनुको निमित्त नै उहाँले पनि यो स्वतन्त्रता, भातृत्व अनि समानता भन्ने कुरा पक्कै पनि उहाँले उठाउनु भएको होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले धार्मिक हिसाबले होइन, भगवान्को हिसाबले होइन, एउटा दार्शनिक हिसाबले चाहिँ उहाँलाई हामीले बुझेका छौँ। जस कारणले गर्दाखेरि उहाँको दर्शन चाहिँ आज संसारको निमित्त चाहिँ एउटा आवश्यक बनेर आएको छ। जुन संसारमा अहिले जति पनि हिंसाहरू भइरहेको छ होइन, जति पनि एउटा मानव मानव बिच एउटा एकले अर्कालाई घृणा गर्ने एउटा सिस्टम होइन, एकले अर्कालाई गिराउने, ढलाउने, लडाउने सिस्टम। त्यस कारणले गर्दाखेरि बुद्ध चाहिँ एउटा धार्मिक भन्दा पनि उहाँले चाहिँ दार्शनिक रूपमा चाहिँ बुझ्नुपर्छ। किन उहाँको फिलोसफीमा तपाईँले बुझ्न सक्नुहुन्छ, उहाँ अहिंसावादी होइन, एउटा अनिश्वरवादी होइन, सबै मानव संसारमा जति पनि सृष्टि भएका जति पनि प्राणी वस्तु चिज वस्तु जे जे छ त्यो जन्मिनुको अर्थ एक दिन मरेर जाने नै हो। त्यस कारण बाँचिन्जेल सबैले स्वतन्त्र रूपले चाहिँ बाँच्न पाउनुपर्छ भन्ने नै उहाँको पनि हो नि त। त्यस कारण यहाँ छुवाछुत, विभेद, यी यस्ता कुराहरू, अनावश्यक कुराहरू ल्याएर जुन किसिम मानव मानव बीच भिडाएर एउटा हिंसा, रक्तपात जुन एक किसिमको भए, त्यो कुरालाई साम्य बनाउनु निमित्त नै उहाँले जन्माउनु भएको नि त यो दर्शन होइन, बुद्ध दर्शन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ एउटा भगवान्, एउटा धार्मिक भन्दा पनि एउटा दार्शनिक भन्ने चाहिँ हामीले रूपमा चिन्नुपर्छ।
दार्शनिकको रूपमा तपाईँहरूले चाहिँ हेर्नुहुन्छ।
र हामीले हाम्रो तपाईँहरूले हाम्रो कार्यक्रमहरूमा तपाईँले देख्न सक्नुहुन्छ, हामीले उहाँको फोटो राखे तापनि होइन, उहाँलाई हामीले सम्मान गरे तापनि होइन, फुल चढाए तापनि कहिले कसैलाई हामीले बुद्ध धर्म मान्नुहोस् है, बुद्ध धर्म मान्नुपर्छ अब भने हामीले कहिले पनि बोलेको छैन। तपाईँले इतिहास पल्टाएर हेर्न सक्नुहुन्छ, कहिले पनि हामीले चाहिँ गुम्बामा गएर चाहिँ प्रार्थना गरेर हिँडेको छैन होइन।
हो,
म पनि बुद्धलाई पूजा गरेको छैन, अहिलेसम्म गुम्बा गएको छुइनँ, तर बुद्धको दर्शनलाई चाहिँ म पनि अँगालेर हिँड्छु। किन? उहाँको हरेक दर्शनमा चाहिँ एकदमै एउटा मान्छे भएर जिउनुको निमित्त होइन, एउटा शान्तिको निमित्त उहाँले चाहिँ जुन एउटा कदम चाल्नु भएको छ, त्यो चाहिँ हामीले एकदमै भित्रीबाट आत्मसात गर्नुपर्छ जस्तो लाग्छ। उहाँकोमा कहीँ पनि हत्या हिंसा त्यस्तो केही पनि त छैन नि।
बुद्धको दर्शन भनेपछि वैज्ञानिक छ।
विज्ञानसँग तुलना गर्नु मिल्छ, उहाँको वैज्ञानिक नै छ।
तर सुरज सर,
धेरै धेरै विश्लेषकहरूले पनि भनेछ उहाँको जुन दर्शन चाहिँ विज्ञानसँग जोडिन्छ, जुन अकाट्य सत्य छ होइन।
हजुर सुरज सर, तपाईँले यो प्रश्नको जुन जवाफ दिँदै गर्दाखेरि तपाईँले चाहिँ बुद्धलाई म श्रद्धा गर्छु, एउटा चाहिँ महामानवको रूपमा हेर्छु भनेर हेर्छौँ हामीले भनेर एक खालको प्रश्नाइरहँदाखेरि तपाईँहरूलाई जानकारी भएकै कुरो हो, यो देशमा बृहत छ बुद्धलाई भगवान मान्नेहरू त छन् होइन त। अब तपाईँहरूले भोलिको दिनमा बुद्धलाई तपाईँहरूले चाहिँ भगवान होइन, हामीले चाहिँ एक खालको दार्शनिकको रूपमा, महामानवको रूपमा हामी हेर्छौँ भनेर एक खालको चाहिँ मुद्दा चाहिँ एक खालको चाहिँ बन्यो नि त। तपाईँहरूले चाहिँ त्यो एउटा वैज्ञानिक दृष्टिकोणले त हो पनि होइन, बुद्ध एउटा मानव नै थिए होइन, काल्पनिक थिएनन्, अरू भगवानहरू जस्तो त्यस्तो थिएन भन्ने पनि धेरैको भनाइहरू छ।
हो,
तर मैले अघि पनि भने, यो देशमा बुद्धलाई भगवान भनेर चाहिँ अवतारको रूपमा मान्नेहरू त धेरै छन्। अब भोलिको दिनमा तपाईँहरूले यो भगवान भगवान भनेर हिँड्ने अनि तपाईँहरू चाहिँ यता दार्शनिक महामानव हो भनेर हिँड्ने, यी दुई एक आपसमा तपाईँहरूको चाहिँ नि एक खालको नीतिगत रूपमा, एक खालको वैचारिक रूपमा चाहिँ नि बाजियो नि त होइन। यसलाई चाहिँ कसरी तपाईँहरूले मिलाएर लाने, अर्थात् यसलाई चाहिँ कसरी चाहिँ नि म्यानेज गरेर लाने, मान्छेको मस्तिष्कलाई चाहिँ एक खालको कसरी चाहिँ नि यो चाहिँ वैज्ञानिक दर्शन हो, उहाँ चाहिँ भगवान हुनुहुन्थेन भनेर तपाईँहरूले उहाँहरूलाई चाहिँ भगवान मान्नेहरूलाई चाहिँ कसरी चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, त्यो पनि प्रश्न दिनुहोस् न सर।
त्यो चाहिँ यसो है। अब कसैलाई नमान भन्नु चाहिँ सकिँदैन होइन, किनकि मान्छेहरूलाई चाहिँ अहिले भगवान भरोसा जिउने बानी परिसकेको छ होइन, त्यो हामीले देखिरहेका छौँ, कसै न कसैलाई भगवान मानिरहेको छ।
हजुर।
तर हामीले चाहिँ अलिकति कतातिर अध्ययन गरेका छौँ, कतातिर हामी ध्यान दिन्छौँ भन्दाखेरि स्वयं बुद्धले नै उहाँ आफैले नै भगवान मान्नुहुन्न थियो, उहाँ त मान्छे हो नि त होइन।
हो हो।
उहाँ खुद अनिश्वरवादी भनेपछि क्या त, उहाँले ईश्वरमाथि भरोसा गर्नुहुन्न थियो र म भगवान होइन, मलाई पूजा नगर्नु पनि उहाँले नै भनेर लेखेर जानुभएको कुराहरू छ नि त होइन। त त्यस कारणले गर्दाखेरि अब कसैले जबरजस्ती अब मान्छ भने त उसलाई नमान भन्नु चाहिँ सक्दैनौँ होइन।
उहाँले आफै म अनिश्वरवादी भन्नुभयो, तर किन उहाँलाई चाहिँ फेरि भगवान भन्छन् त मान्छेले?
हो, त्यही त यहाँ कुरा के छ भने उहाँ स्वयं आफैले भगवान मान्नुहुन्न थियो होइन, भगवान्माथि भरोसा पनि थिएन र उहाँ आफै अनिश्वरवादी। अब उहाँलाई कसैले भगवान मान्छ भने त्यो चाहिँ यस्तो हुन्छ, अब अलिकति हाम्रो जुन समाजको कुराहरू गर्दा होइन, अथवा संसारमा जति पनि मानिसहरू छ अहिले चाहिँ के छ भन्दाखेरि एउटा धर्मको एउटा हुडबाजी पनि छ होइन, त्यस किसिमको अब सबै।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।